नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते,
यहाँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी चाहिँ धरानबाटै हो।
धरानबाट है?
हजुर,
धरानदेखि नै हो हामी।
धरान कति नम्बर, एकै ठाउँ हो?
उहाँ
हामी
हजुर,
म चाहिँ 17।
11-17 त्यही।
11-17 है।
हजुर, मेरो नाम शुभनाम रुसा राई।
यहाँको शुभ नाम? रुसा राई। यहाँको?
मेरो करिश्मा कार्की।
करिश्मा कार्की। यहाँको?
मेरो शान्तिकला राई।
शान्तिकला राई। आज श्रम संस्कृति पार्कभित्रको एसएनएस, एसडिएस र एसडी रोज गार्डन घुमिसक्नुभयो है?
हजुर,
हजुर हजुर,
कस्तो पाउनुभयो त, कस्तो लाग्यो त यहाँहरूलाई?
एकदमै राम्रो लाग्यो। यहाँको इन्भाइरोमेन्टहरू राम्रो छ अनि यो बन्दै गरेको होइन पार्कहरू चाहिँ जस राम्रो
हजुर हजुर।
एकदम ग्रिनेरी छ कि अब भाइब्स चाहिँ अर्को हुन्छ।
लाग्यो।
अब कहिले कस्तो मुड कस्तो भइरहेको बेला अब यहाँ आएर रिल्याक्स फिल हुन्छ। कति कुरामा अब बर्डन भइरहेको कुरामा पनि अब ग्रिनेरी एक त अब हामीलाई इन्भाइरोमेन्टदेखि आफै इन्फ्लुएन्स भइहाल्छौँ होइन।
हजुर हजुर।
सो ग्रिनेरी अब कति कुराहरू व्यवस्थापन गर्नुभएको छ होइन।
त्यही हो।
अब उहाँको फुलहरूदेखि लिएर अब आफ्नो कल्चरलाई जोडेर पनि इन्भाइरोमेन्ट पनि एकदमै राम्रो कल्चरसँगै जोडेर बनाउनु भएको छ नि त। सो एउटा चाहिँ त्यो एक्स्ट्रा पोइन्ट भयो। अनि अब यस्तै कुराहरूले नै एट्र्याक्ट पनि हुने हो। सो या ओभरअल चाहिँ
शीतलहरू पनि हुने यहाँ गर्मी भएको बेला यसो एउटा फन पार्क, मान्छे फ्रस्ट्रेट त्यसो पनि भइरहेको हुन्छ, त्यही खुसी लाग्यो
एकदमै राम्रो छ,
एकदमै जस फ्रेस हुनुभयो है?
हामी। हजुर, तर हामी त आइरहेको हो, यहाँ आइरहेको छौँ।
रिफ्रेसमेन्ट टाइप।
हजुर।
हामी त कति आउँछौँ
अलिक यहाँ चेन्ज देखेँ, यो पुलहरू पनि बनिसकेको।
ए
अस्ति हामी आउँदै थिएन नि त।
थिएन, अस्ति आउँदाखेरि चाहिँ थिएन, तर अहिले चाहिँ लाइक अलिक धेरै नै चेन्ज पनि भइरहेको छ।
बाँकी छ।
हजुर हजुर।
सो लाइक अझै प्रगति होस्, राम्रो होस्, हाम्रो धरान झन् धेरै चिनियोस् सबैजना माझ।
त्यही हो।
सो यो यति नै हो।
अनि यहाँहरूले जस्तो घुमिसक्नुभयो है, विशेष त जति पनि हाम्रो च्यानल मार्फत हेरिरहनु भएको छ उहाँहरूले चाहिँ के चाहिँ रिक्वेस्ट गर्नुहुन्छ यहाँ चाहिँ विशेष गरी चाहिँ यो चिज चाहिँ हेर्न आउनुहोस् भन्नको लागि के पाउनुभयो त्यस्तो?
हजुर, एक त यस्तो हो, धरान चाहिँ फेमस भनेको एकदम शीतलता भन्ने कुरा फेमस छ होइन।
यहाँ अब
सो एक त यहाँ आउने बित्तिकै एकदम त्यो इटहरीदेखि क्रस हुने बित्तिकै एकदमै इन्भाइरोमेन्ट चेन्ज, इन्भाइरोमेन्टको लागि पनि मान्छे रिफ्रेसमेन्टको लागि पनि आउनुहुन्छ। झन् यहाँ त एकदम धेरै शीतल टाइपको छ क्या, हावाहरू आइराख्ने, ठुलो छ नि त एरिया पनि ठुलो क्याप्चर भएको छ।
हजुर।
अनि अब इन्भाइरोमेन्टहरू पनि राम्रो छ, शीतल हावा आइरहेको छ, त्यो पनि भयो एउटा एट्र्याक्सन, त्यो कुरा पनि भयो। अनि अर्को भनेको नि अब यहाँ यस्तो छ, एट्र्याक्सन छ क्या हरेक कुरामा। अब कल्चरदेखि जोडिएको छ नि त मान्छेहरू, कति बुढापाकाहरू कति हुन्छ, उहाँहरूलाई अब आफ्नो संस्कृति कल्चर बारेमा पनि थाहा छैन। अब यहाँ आएपछि झन् सिक्नुहुन्छ, यस्तो यस्तो हुँदो रहेछ भन्ने कल्चर कुरा पनि नलेज भयो, हो त्योहरू पनि हुन्छ। अनि अरू भनेको धराने मान्छेहरू चाहिँ एकदम धेरै फ्रेन्डली हुन्छ है। हो, फ्रेन्डलीनेस एकदम धेरै हुन्छ।
यस।
यो चाहिँ
रेस्पेक्ट गर्छ एकअर्कालाई, जे होस्।
कति कुरामा यो पनि हुन्छ, तर एकदम धेरै फ्रेन्डली क्या उहाँहरूलाई। अब त्यो मान्छेहरू पनि मेरै हो भन्ने टाइपको फिलिङ्सवाला बन्डिङ हुन्छ नि त यहाँको मान्छेहरूसँग।
हो।
सो त्यो पनि हजुरहरू एक्सप्लोर गर्न आउनु होला। यति धेरै धेरै बन्डिङहरू विशेषताहरू छ। अनि अरू भनेको एकदम धेरै क्लिनलिनेस छ है धरानमा चाहिँ इन कम्पेरिजन अरू ठाउँभन्दा। So yeah we all invite you to here Osho park, के यसको नाम? श्रम
श्रम संस्कृति पार्क।
संस्कृति पार्क जुन
संस्कृति पार्क।
श्रम संस्कृति पार्क है?
चाहिँ अब धराने जनताहरूले आफ्नै होइन मेहनतले गरेको हो।
हजुर, आफ्नै मेहनतले।
अनि एकदमै यहाँ चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने तपाईँहरूको फ्रस्ट्रेसन डिप्रेसन चाहिँ हुन्छ नि हल्का भए नि फ्री रिमुभ हुन्छ।
हल्का भए पनि रिमुभ हुन्छ।
अनि तपाईँहरू फ्रिली यहाँ भिजिट गर्न आउनु सक्नुहुन्छ यहाँको एकदम।
जस्तो यहाँहरूले यहाँ हामी डेली नै प्रायः आउँछौँ फुर्सदको बेलामा भन्नुभयो है, यहाँले श्रमदानमा चाहिँ कतिको जानुहुन्छ त्यसको भिजिट गर्नको लागि?
हजुर,
होइन, गएको चाहिँ छुइनँ अहिलेसम्म, ढाँट्दिनँ होइन, ढाँट्नु पनि हुँदैन यस्तो कुरामा, गएको छुइनँ।
हजुर।
यता यस्तो हुन्छ क्या, अब हाम्रो कलेज हुन्छ, असाइनमेन्ट हुन्छ, के हुन्छ, अलिकति बिजी भइन्छ, त्यो पनि
हो हो।
अनि एक दिन स्याटरडे त छुट्टी हुन्छ नि, त्यो दिन के गर्ने हुन्छ, घुम्नु पर्ने पनि हुन्छ अलिअलि।
हो। एक दिन स्याटरडे छुट्टी हुन्छ, अनि त्यो पनि अब आफ्नै सो त्यही भएर अहिले चाहिँ आएको छुइनौँ। तर अब हाम्रो कलेज सकिन्जेल हामी चाहिँ अभियसली आउँछौँ।
कुनै दिन हाम्रो प्लान छ एक दिन आउने।
हामी भ्लग पनि बनाउँछौँ, हामी भ्लग पनि गर्छौँ है।
ए भ्लग पनि हुनुहुन्छ है?
यहाँ हेरिरहेको हुन्छौँ हामी, यहाँ श्रमदान गर्ने हाम्रो नेबर्सहरू चाहिँ
ए ल ल। हजुर। हो,
हाम्रो हर्क
आइराख्नुहुन्छ, हामी पनि आउने।
त्यसो भए तपाईँकोमा हाम्रो अनलाइन मार्फत भनिदिनुहोस् न, हजुरको के भ्लगको के च्यानल छ, त्यो पनि एउटा एक किसिमको प्रमोसन होस्।
मेरो Karishma Karki 12345, please do subscribe my channel.
Okay, and तपाईँको?
मेरो त त्यस्तो छैन, तर पनि मेरो उसले चलाउँछ, त्यही हो मेरो भन्नु।
ए अनि हजुर, ए च्यानल छ हजुरको पनि होइन?
Rusna Rai.
ए ठिक छ, ठिक छ। ल, सम्पूर्ण दर्शकहरूलाई हामीले त्यही आग्रह गर्न चाहन्छौँ। र जति पनि यहाँले जुन श्रमसँग जोडिएको कुराहरू धरान त्यत्तिकै पनि फेमस छ, त्यो के कारणले भन्दाखेरि एउटा श्रमदानको कारणले।
हजुर, नेचुरल श्रमदानको कारणले हो हामी।
यहाँको विचारमा एउटा यङ जेनेरेसन जो चाहिँ अहिले टेक्नोलोजीले काम गर्नुपर्ने अवस्थामा श्रम एउटा ट्रेडिसनल खालको एउटा वर्किङ प्रोसेस प्रोग्रेस हो होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ श्रमदान चाहिँ हजुरको विचारमा?
हजुर हजुर, श्रमदान चाहिँ एकदम राम्रो हो, किनभने अहिले चाहिँ हामी टेक्नोलोजीको कारणले सबैजना होइन एकदम अब छिटो सरल तरिका खोज्छौँ नि त, तर हामी चाहिँ अल्छी पनि भइरहेको छौँ कि प्रविधिको साथसाथै हामी अल्छी पनि भइरहेको हुन्छौँ। अनि हामी घरमै बस्नु यताउति हरेक कुरा टेक्नोलोजीले गर्नुभन्दा कहिलेकाहीँ हामीलाई शारीरिक एक्सर्साइजहरू पनि चाहिरहेको हुन्छ
एकता पनि ल्याउँछ क्या त्यो मेन त, एकता हुन्छ।
हो हो।
अनि यहाँ आयो भने एउटा इन्भाइरोमेन्ट पनि क्रिएसन हुन्छ कि कम्युनिकेसन हुन्छ हामी धरानको जनताहरूको एकअर्कासँग।
एकअर्काको कल्चर सिकिन्छ, मान्छेलाई व्यवहारमा कसरी गर्ने हो, फ्रेन्डसिप कस्तो के हो सिकिन्छ।
त्यही हो।
श्रमदान भएपछि मान्छेहरू बुझिन्छ, जानिन्छ, यस्तो गर्नुपर्छ भन्ने आर्ट हौसला हुन्छ। अब उसले गरिरहेछ भने आफू त्यत्तिकै चुप लागेर बस्यो भने पनि उसले गरिरहेछ मैले चाहिँ किन नगर्नु भन्ने सोच आउँछ होइन।
हो।
बिस्तारै बिस्तारै मान्छे मान्छेबाट पनि कुरा डेभलप हुँदै जान्छ। अनि अब एक त यस्तो हो, अब लेबरहरू लगाएर टेक्नोलोजीहरू लगाएर गर्ने एक त धेरै खर्च पनि हुन्छ होइन।
हो।
यदि अब कोही फुर्सदमा मान्छेहरूले नै हामीले नै गरौँ न त, हाम्रै ठाउँ हो, हाम्रै ठाउँलाई चाहिँ अगाडि बढाउँ न त भन्ने सोच पनि डेभलप हुन्छ,
अनि फ्रीको समय पनि राम्ररी सदुपयोग हुन्छ।
युटिलाइज हुन्छ।
हो।
अनि त्यसपछि मान्छेहरू अहिले फोन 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 हुन्छ नि त, फोनमा बढी टाइम स्पेन्ड गरेर चाहिँ लाइक अब हुन्छ नि उनीहरूले चाहिँ आफ्नो टाइमहरूलाई वेस्ट गरिरहेको हुन्छ।
त्यो पनि हो, आफ्नो टाइम वेस्ट पनि भइरहेको हुन्छ।
उनीहरूको दिमाग त्यसमा पनि फ्रस्ट्रेटेड हुन्छ क्या, गेम भन्छ कोही टिकटक। अनि बरु यहाँ आएर श्रमदान यसो गऱ्यो भने यहाँको इन्भाइरोमेन्ट बुझिन्छ, एकअर्कासँग कम्युनिकेसन हुन्छ, धेरै कुरा सिक्नु
भनेपछि श्रमदानले चाहिँ हामीले स्वास्थ्य पनि प्राप्त गर्न सकिने भयो
हो।
स्वास्थ्य पनि हुन्छ,
एक्ज्याक्टली,
अनि समृद्धि पनि हामीले
एउटा एकता पनि हो,
समृद्ध।
डेभलपमेन्ट पनि त्यसरी गर्न सक्छौँ होइन त?
डेभलपमेन्ट पनि हुन्छ, एकता पनि हुन्छ एकअर्कामा।
श्रमदान चाहिँ एकदम जरुरी छ, अहिलेको जेनेरेसनले चाहिँ सिक्नुपर्ने नै हो जस्तो लाग्छ।
हो, मलाई पनि त्यस्तो लाग्छ।
एउटा के लाग्छ भने अहिलेको जुन यो यङ जेनेरेसनहरू चाहिँ अलिकति डिभाइड भएको अवस्था छ, वल्लो घर पल्लो घर नै बोलचाल नहुने स्थिति छ।
हजुर, या एक्ज्याक्टली।
त्यो किन भन्दा त्यो के कारणले भन्दा नेपालको सन्दर्भमा
अहिले टेक्नोलोजीले क्या बढी
टेक्नोलोजीहरूले कारणले पनि
टेक्नोलोजी प्लस पोलिटिक्स
पोलिटिक्सको
त्यो पनि हो,
होइन।
कारणले पनि हो।
अब श्रमदानमा चाहिँ के छ भन्नुहुन्छ भने श्रमदानमा कुनै जात हेरिँदैन, कुनै धर्म हेरिँदैन, कुनै पनि एउटा विशेष हुँदैन होइन।
त्यो पनि हो।
त्यो कारणले पनि त्यो एउटा कम्युनिकेसन, एउटा कम्युनिटी डेभलप गर्ने एउटा बाटो भयो होइन त?
हजुर हजुर
भनेपछि यहाँहरूको विचारमा चाहिँ नेपालमा खासै यो पोलिटिकल लिडरहरूलाई चाहिँ राम्रो नजरले हेर्ने चलन छैन यहाँको।
हजुर हजुर।
छैन, हामी नै मान्दिनौँ कि पोलिटिक्स यताउति, हामी नै मान्दैनौँ। मलाई पनि थाहा छैन को यो नेपालको को को हो, को को, हामीलाई केही नै थाहा छैन। हामीलाई अहिले युथहरूलाई थाहा हुने भनेको बालेन सर, जो चाहिँ काठमाडौँमा एकदमै राम्रो चेन्ज गर्नुभएको छ।
अनि हर्क यहाँको हाम्रो फेमस मेयर हर्क साम्पाङज्यू।
अनि मेन भने हर्क साम्पाङजी एकदमै धेरै।
हजुर
सो यस्तो हो, हामीले पोलिटिक्स भन्ने कुरा के हो, जसले डेभलपमेन्ट गर्छ, कसले विकासको कुरा गर्छ होइन, जसले आफ्नो ठाउँलाई सुधार्छ, आफ्नो जनताहरूलाई आफ्नो राम्रो गर्छ, कुन तरिकाले गर्दा चाहिँ आफ्नो जनतालाई खुसी हुन्छ, राम्रो हुन्छ भन्ने त्यही लिडर भनेको पोलिटिक्स भनेको त्यही हो।
यस, त्यही लिडर राम्रो। यस यस।
तर यहाँ सबै पैसाको खेल यताउति भएको छ होइन,
मलाई चाहिँ के लाग्छ भने अनि लिडर भन्ने कुरा त्यो भनिराख्नु पर्दैन, उसको कामबाट देखिहालिन्छ।
आफूलाई मात्रै नभएर
जसले काम गर्छ, जसले अब सामाजिक समृद्धिको विकास गर्ने काम गर्छ, उसलाई नै हामी लिडर भन्छौँ। त्यही हो।
त्यही भन्न चाहनु
लिडरले एकजना मात्र
र अब
हो।
होइन, सबैलाई लगेर जानु पऱ्यो,
हामी सपोज not इभन उहाँ मेयर साहब मात्र, जसले राम्रो काम गर्नुहुन्छ समाजमा उहाँलाई एउटा सपोर्ट गर्नु।
उहाँलाई नै सपोर्ट गर्ने हो क्या हामी, त्यही हो।
अब यहाँ चाहिँ धेरै हेरेको हेरेको हुनुभयो है। म यहाँलाई पनि सोध्न चाहेँ, हजुर चाहिँ कतिचोटि घुम्न आउनुभयो?
उहाँ अलिक क्यामेरा
अलिक उहाँ चाहिँ क्यामेरा
कतिचोटि घुम्न आउनु भएको छ यहाँ?
म त दुईचोटि हो, पहिला एकचोटि आएको त्यहाँ माथिसम्म सरै रोटे रोड गइयो, अनि एकछिन 15-20 मिनट आएर अनि घुम्न पनि राम्रो पाइएन।
ए हजुर।
तर आज चाहिँ एकदमै रमाइलो भएको छ। अनि यहाँ त छोरीहरूसँग आएको घुम्न, म चाहिँ भोजपुरदेखि अनि आएको, अनि यहाँनिर आज आएको पनि
ए ए भोजपुर।
हामीले घुमाउनु लिएको उहाँलाई।
हप्ता हप्ता दिन जति भयो।
ए
अनि आज छोरीहरूले चाहिँ मलाई घुमाउनु लिएको र यो ठाउँ चाहिँ मेरो लागि पनि एकदमै रमाइलो खुसी
आमालाई चाहिँ फ्री
रमाइलो है।
पनि लागिरहेछ।
भोजपुरदेखि भन्नुभयो, धेरै टाढाबाट। भोजपुरमै हजुरको स्थायी बसोबास हो कि?
हजुर, उता पनि हो यता पनि घर छ, यहाँ नानीहरू पढ्दै बस्छन्, म चाहिँ उँधो उँभो गर्छु।
ए पढ्दै, ए नानीहरूसँग। ए अनि भोजपुरमा पनि त पक्कै पनि हाम्रो धरानको बारे केही चर्चाहरू हुन्छ होला, कस्तो चर्चाहरू सुन्नु भएको छ भोजपुरतिर?
हजुर हुन्छ नि, अब भोजपुरमा पनि अब त्यस्तै, अब यहाँको अब जस्तै हर्क साम्पाङले चाहिँ यहाँनिर अब लिडर भएर काम गरिराख्नु भएको छ। अनि धेरै यहाँनिरको सबैजनालाई चाहिँ एकदमै मिलेमतो गरेर एक मन भएर चाहिँ यहाँनिर एकदमै राम्रो काम गरिराख्नु भएको छ। हामीले पनि फेसबुक मार्फत हेरिरहेको छौँ र हामीलाई पनि धेरै खुसी लागिरहेछ। तर श्रमदान गर्न त मन छ, तर पनि उहाँदेखि सम्भव भएको छैन,
हजुर हजुर एकदम।
टाइम मिल्दैन।
टाइम मिल्दैन। तरै पनि अब सम्भव
एक दिन सम्भव
सम्भव हुँदैन।
होला, एक दिन हामी पनि
हुन्जेल हामी आउँछौँ।
ए
गर्नेछौँ भन्ने चाहिँ लागिरहेछ।
ए त्यस्तो लाग्छ यहाँले।
हजुर
जे होस् सामाजिक सञ्जाल मार्फत चाहिँ धरानको गतिविधिहरू हेरिरहनु भएको छ र कहिलेकाहीँ यहाँले पनि धरानमा आफ्नो श्रमलाई केही गर्न सकिए, श्रमलाई सदुपयोग गर्न सकिए जस्तो लाग्छ यहाँलाई पनि है?
हजुर हजुर, एक दिन सम्भव होला।
ठिक छ, यसको लागि पनि हजुर यहाँलाई पनि अग्रिम शुभकामना।
हजुर
पक्कै पनि हाम्रो धरानमा हजुरले देख्न पाऊँ र हाम्रो धरानभन्दा पनि समग्रमा हामी धरानबाट एउटा किसिमको सुरुवात गरेका छौँ, जहाँ चाहिँ श्रम अभियान मार्फत चाहिँ समग्रमा नेपाल बनाउने अभियानमा है, यो सबै जोडिनुपर्छ।
हजुर।
अनि यहाँहरू अब हामी लगभग लगभग अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै यो चाहिँ जो चाहिँ हाम्रो इन्टरनेटको माध्यमबाट चाहिँ हाम्रो च्यानल मार्फत हजुरहरूको जुन कुराहरू र हजुरको जुन अभिव्यक्तिहरू चाहिँ संसारभर हेरिरहनु भएको छ, हाम्रो दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
म यस्तो भन्न चाहन्छु अब होइन, जसरी हर्क साम्पाङज्यूले होइन, उहाँले एक्लैले म यो गर्छु भनेर पनि आर्ट गरेर मात्र हुँदैन होइन, सबैजना मिलेर गर्नुपर्छ। यसरी नै हजुर सबैजना सहयोग गर्नुहोस् एकता भएर होइन, केही भेदभाव नगरिकन, किनभने यो ठाउँ राम्रो हुनु भनेको मान्छे राम्रो हुनु हो क्या। मान्छे राम्रो भएर मात्र ठाउँ राम्रो हुन्छ। म मात्र राम्रो छु भनेर हिँडेर हुँदैन, आफ्नो ठाउँलाई पनि हेर्नुपर्छ, कुन तरिकाले विकास गर्ने हो। जति विकास भयो त्यो आफ्नै लागि हो क्या, त्यो अरूको लागि होइन। ए म त जाँदिनँ गर्नु हुँदैन, किनभने त्यो भनेको त्यो आफू त्यहाँ बसिरहेको छु भने त्यो विकास भएको छ भने आफूलाई पनि फाइदा हो नि त। सो त्यो चाहिँ अब एकदमै धेरै तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनुहोस् होइन। सोसियल मिडियामा जो जो अब हामीसँग यहाँ उहाँहरूसँग कनेक्टेड हुनुभएको छ उहाँहरूको च्यानलमा, यसरी नै उहाँहरूले झन् अब सब्सक्राइब गरिदिनु। यति राम्रो राम्रो कुराहरू उहाँहरूले झन् धरानमा के के हुँदैछ, कस्तो कस्तो हुँदैछ उहाँहरूले सेयर गर्नुहुन्छ होइन। तपाईँहरू पनि टाढा टाढा हुनुभएकोलाई पनि एकदमै धेरै welcome छ धरानमा, तपाईँहरू पनि आउनुहोला। अनि यसरी नै हाम्रो धरानलाई विकास गर्दै जानुपर्छ। धन्यवाद।
अनि खोइ त हाम्रो मेरो च्यानललाई, आफ्नो च्यानललाई चाहिँ खोइ त भन्नु।
मेरो च्यानलको नाम चाहिँ करिश्मा कार्की 12345 हो। प्लिज हजुरले सब्सक्राइब गरिदिनु होला, त्यहाँ पनि हामी यसरी नै भ्लग ल्याउँछौँ।
यस, ओके, हजुरको?
अब म चाहिँ के भन्नु लास्टमा यस्तै छ।
लास्टमा।
धरान चाहिँ यहाँ धरानको यो ओसो पार्क होइन, श्रम संस्कृति पार्क भनेर अहिले एकदमै फेमस छ, हजुरहरूले पनि देखिरहनु भएको छ।
हजुर हजुर, श्रम संस्कृति पार्क।
अनि यहाँ चाहिँ श्रमदानबाट चाहिँ होइन यो पार्कहरू बनिरहेछ। हामी सम्पूर्ण धरानी जनता मात्र नभइकन होइन, धरानबाट अवस्थित देश विदेशमा रहनुभएको उहाँ आदरणीय बुवा आमा दाइ दिदीहरूको सहयोग र मिलोमतो अनि तपाईँ हाम्रो सबैको श्रमले चाहिँ यो पार्क चाहिँ एकदमै ब्युटिफुल पार्क बन्न सफल भएको छ र अझै बन्दैछ पनि। अनि त्यही भएर त्यसको लागि चाहिँ तपाईँ हामी एकअर्का मिलेर हाते मालो गर्दै अझै राम्रो यसलाई बनाऊँ।
हजुर हजुर,
धरान राम्रो हुनु भनेको तपाईँ हामी राम्रो हुनु भनेको ठाउँ राम्रो हुनु हो, ठाउँ राम्रो हुनु भनेको देशको लागि प्लस पोइन्ट हो।
सबै
अनि त्यही हो, हजुर सबैजना आउनुहोस्, भिजिट गर्नु।
त्यही भन्न चाहनुहुन्छ है। अनि हजुर, अन्तमा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा अब यहाँ जति पनि हेरिराख्नु भएको छ यो च्यानललाई, अनि सबैजनाले यसरी नै आएर घुमफिर गरेर शीतल तापेर रमाइलो गरेर फर्किनु होला भन्न चाहन्छु। र यो एकदमै रमाइलो ठाउँ रहेछ।
हजुर,
म पनि दोस्रोचोटि आएको र यही भन्न चाहन्छु सबैलाई। हुन्छ, नमस्ते।
हस्, धन्यवाद यहाँलाई।